यति बेला बालेन शाह सरकारका गृहमन्त्री सुदन गुरुङ निकै विवादमा तानिएका छन्। विवादास्पद व्यापारी दीपक भट्टसँग गुरुङको साझेदारी बाहिरिएपछि गुरुङ विवादमा परेका हुन्। उनी विवादमा तानिएसँगै बालेन सरकारमाथि नैतिक प्रश्न उठेका छन्। गृहमन्त्री सुदन गुरुङमाथि लागेका गम्भीर आरोपहरूको निष्पक्ष छानबिनका लागि उनलाई तत्काल पदबाट बर्खास्त गरेर पक्राउ गर्न सरकारमाथि दबाव बढेको छ। जेनजी मुभमेन्ट नेपालले विवादमा मुछिएका गृहमन्त्रीलाई तत्काल बर्खास्त गरेर पक्राउ गर्न माग गरेको छ। मन्त्री पदमा बहाल रहँदा अनुसन्धान प्रक्रिया प्रभावित हुने र यो स्वार्थको द्वन्द्वको स्पष्ट उदाहरण हुने मुभमेन्टले दावी गरेको छ। मुभमेन्टले जारी गरेको वक्तव्यमा मन्त्रीको ओहदामा रहेर आफ्नै विरुद्ध छानबिन हुनु आधारभूत नैतिकता र कानुनी सिद्धान्त विपरीत रहेको भन्दै निष्पक्ष न्यायका लागि गुरुङको पदत्याग अनिवार्य रहेको जिकिर गरिएको छ। जेनजी मुभमेन्टले बालेन शाह नेतृत्वको सरकारसँग मन्त्री नियुक्त गर्ने र फेरि हटाउने विषयलाई कच्चा र अमर्यादित खेल नबनाउन समेत आग्रह गरेको छ। क्याबिनेटमा कसैलाई लैजाने भन्ने निर्णय गम्भीर राजनीतिक र नैतिक विषय भएको भन्दै जिम्मेवार नेतृत्वले परिपक्वता, दूरदर्शिता र जवाफदेहिता प्रदर्शन गर्नुपर्ने वक्तव्यमा उल्लेख छ। मुभमेन्टले सुशासन, पारदर्शिता र जवाफदेहिताको मामिलामा कुनै पनि किसिमको सम्झौता वा ढिलासुस्ती स्वीकार्य नहुने चेतावनी समेत दिएको छ। विवादास्पद व्यापारी दीपक भट्टसँग गुरुङको साझेदारी रहेको विषय बाहिरिएपछि उनी विवादमा तानिएका छन्। जेनजी मुभमेन्टले जारी गरेको प्रेस वक्तव्य यस्तो छ। गृहमन्त्री सुदन गुरुङमाथि उठेका गम्भीर आरोपहरूलाई लिएर हामी सरकारसँग कडा माग गर्दछौँ। उहाँलाई तत्काल पदबाट बर्खास्त गरी पक्राउ गर्नुहोस् र निष्पक्ष अनुसन्धान अघि बढाउनुहोस्। पदमै बसेर छानबिन गर्नु सम्भव छैन। यो स्पष्ट स्वार्थको द्वन्द्व हो, जसले न्याय प्रक्रियामाथि नै गम्भीर प्रश्न उठाउँछ। मन्त्री पदको ओहदामा रहेर आफ्नै विरुद्ध छानबिन हुन सक्दैन। यो आधारभूत नैतिकता र कानुनी सिद्धान्त विरुद्ध छ। बालेन शाह नेतृत्वको सरकारलाई स्पष्ट सन्देश। क्याबिनेटमा कसलाई लैजाने भन्ने निर्णय गम्भीर राजनीतिक र नैतिक निर्णय हो। हचुवाको भरमा मन्त्री नियुक्त गर्ने, फेरि हटाउने कच्चा र अमर्यादित खेल अब अस्वीकार्य छ। जिम्मेवार नेतृत्वले परिपक्वता, दूरदर्शिता र जवाफदेहिता देखाउनै पर्छ। यो कुनै साधारण सरकार होइन। यो 76 जना शहीदहरूको रक्त बलिदानबाट प्राप्त जनादेशको प्रतिनिधित्व हो। जनताको त्याग र बलिदानमाथि सस्तो राजनीति गर्ने अधिकार कसैलाई छैन। सुशासन, पारदर्शिता र जवाफदेहिताको मामिलामा कुनै किन्तु परन्तु, सम्झौता वा ढिलासुस्ती स्वीकार्य हुन सक्दैन। हामी फेरि दोहोऱ्याउँछौँ, न्याय प्रक्रिया स्वतन्त्र, निष्पक्ष र दबावमुक्त हुनुपर्छ। दोषी जो कोही भए पनि कानुनको कटघरामा उभिनै पर्छ। पद, शक्ति वा राजनीतिक संरक्षणले कसैलाई पनि उन्मुक्ति दिन सकिँदैन। जनताको आशा र शहीदहरूको सपनासँग खेलबाड गर्न पाइँदैन। विजय शाह, प्रवक्ता, जेनजी मुभमेन्ट नेपाल।